नमस्कार। कोरोना र सान्त्वना। कोभिड-19 विषम परिस्थितिमा मृत्यु भएका बिरामीको मृत्यु हुनका कारणहरूमध्ये विभिन्न किसिमको औपचारिकताका लागि दिइने सान्त्वना, शीघ्र स्वास्थ्य लाभको कामना, आइसोलेसन बस्नुपर्ने बाध्यता, सञ्चारका माध्यमले सञ्चार गरिरहेका नकारात्मक खबर, सान्त्वना दिने हेतुले दिइएका व्यक्ति अनुसार फरक फरक खालका सुझाव, खानेकुरा तथा औषधि सम्बन्धी आफ्नो अनुभवको सुझाव, व्हाइट कोट सिन्ड्रोम अर्थात् डाक्टरदेखि डराउने रोग, धेरैले दिएका सान्त्वनाका भण्डार, धेरैले गरेका भगवानसँगको प्रार्थना आदिले रोग निको हुने होइन, बरु फरक फरक व्यक्तिले फरक फरक खालका सुझावको प्रेसरले बिरामी झनै अन्यल र फ्रस्ट्रेसनको कारणले बिरामीको मृत्यु हुने सम्भावना छ। त्यसैले मानिसमा जुन रोग लागेको छ त्यस रोगको ज्ञान अर्थात् नलेजले मात्र बिरामीलाई सान्त्वना र आत्मबल मिल्नेछ। साथीभाइ तथा आफन्तले औपचारिकताका लागि दिइने सुझावले केही हुँदैन। सब ठिक हुन्छ भन्दैमा अहिलेको इन्टरनेट र सञ्चारको युगमा बिरामीको दिमागले विश्वास गर्न सक्दैन। त्यसकारण जुन रोग लागेको छ त्यो रोगसँग सम्बन्धित अध्ययन र सम्बन्धित व्यक्तिसँगको उचित परामर्श र आफूमा आत्मविश्वास प्राप्त भइसकेपछि उक्त रोगबाट लड्ने कसरी भन्ने कुराको ज्ञान आफ्नै दिमागले प्राप्त गरी तन मन धनले लड्न सक्छु भन्ने आत्मबल प्राप्त गरिसकेपछि मानिस 99% कोरोना वा अन्य रोगबाट मुक्त हुन्छ भन्ने मेरो भनाइ हो। त्यसैले साथीहरू र आफन्तहरूबाट आत्मबल प्राप्तिका लागि व्यक्तिका विभिन्न व्यक्तिगत घरायसी समस्याहरू न्यून हुने उपाय निस्कियोस्। सम्बन्धित रोगको प्रपर नलेज प्राप्त गर्न प्रेरित होस्। यो रोगसँग लड्न सक्छु, म बाँच्नु पर्छ भन्ने सङ्कल्प र आत्मबल प्राप्त भएमा र अन्य स्वस्थ हुने माध्यमको उचित उपचार प्राप्त भएमा 99% निको हुन्छ। अन्य सान्त्वना र प्रार्थना आवश्यक देख्दिनँ। धन्यवाद।